साथीहरू, निमा ल्हामुलाई यति ब्युटिफुल देखेको छ आफ्नो ट्रेडिसनल ड्रेसमा, तर मैले चाहिँ आज फर्स्ट टाइम लगाएर। सुविदारनीले लाउँदैछ यहाँ। यो दिने चाहिँ
है।
वैशाखको लागि चाहिँ।
हलदारनी हो साथीहरू। चस्माले चाहिँ हाम्रो नानालाई चाहिँ बब्बाल देख्दो रहेछ नि साथीहरू। लु हेर्नुहोस् त, आमामामा लु।
यहाँको त ढुङ्गैदेखि डर लाग्छ हौ नानीहरूलाई।
बारीतिर आगो फुकेर
ए ऊ त्यहाँ धुवा आउँदैछ हतियार त्यो।
यस्तोले बाऱ्यो भने त।
यिनीहरूलाई अस्ति उयो पनि रोग भनेको थियो नि आलु। यत्रो आलु अन्त
भाउजूको बर्थडे अरे साथीहरू, मलाई त थाहा पनि थिएन। ह्याप्पी बर्थडे भन्नु पर्यो अब भाउजूलाई, थाहै थिएन मलाई त। लु बर्थडेको गिफ्ट चाहिँ के अरे? बर्थ सर्टिफिकेट पो अरे। भुइँ छक। फ्यामिली साथीहरू, फेरि पनि नयाँ भ्लगमा स्वागत। हामी यहाँ एकदम चुले मिटिङ हुँदैछ यहाँनिर। म त हाँसी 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 बसेँ कि मलाई भेट्नुको लागि मेरो नाम सेवाल, नाम सेवाल मेरो नाना आइपुग्नु भएछ टाढोबाट।
नाम सेवाल।
ऊ सुती बेबी पनि आएछ। ट्विन्स, यिनीहरू ट्विन्स छ यहाँ छेउछेउमै बस्छ नि त साथीहरू।
म त सुतीबाट आएको, आज बसेको पो घर।
म मात्रै हो अलिकति टाढो।
म चक्कै परेँ नि।
परै थियो तपाईँ, म त सुकेमै छ होला भनेर पो सोचिरहेको।
काम
सुती बेबी हेलो, नाम सेवाल भनिदिनुहोस् छिटो। खै नाम सेवाल भनिदिएको गरिदिँदैन?
घुमे भाइ गर्दैन ती गर्दैन नाम सेवाल भन्।
बोजूसँग आउनुभएको गुड गर्ल हो नि त है सुती बेबी।
यो जङ्गलीहरू
ऊ हाम्रो भाउजूले चाहिँ नाम सेवालको यहाँ बुन्दैछ। यो चाहिँ के बुनिदिएको भनिदिनु नि त यहाँ अलिकति।
अब केटाहरूको जाली रुमाल
हँ?
सुनुवार मुखियाको पन्चु यो एकदम को कोलाई मन छ, इच्छा छ, अर्डर गर्नु होला।
अँ अँ
राङमाङ मजुवा बिसडाँडा कल्पना मुखिया, स्मिता मुखियालाई भन्नुहोस्, सर्च गर्नुहोस्, आइहाल्छ नाम सेवाल।
अँ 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 यहाँ चाहिँ बनिँदैछ, अरू चाहिँ बनिएको छैन। यहाँ यस्तो पाराले चाहिँ बनाउँदो रहेछ यिनीहरूले चाहिँ।
झोला
डरलाग्दो सिलाइ बुनाइ, ह्यान्डमेड है साथीहरू, ह्यान्डमेड प्योर, डरलाग्दो बनाउँछ नि।
अर्डर गऱ्यो भने चाहिँ हामीलाई फोन गर्नु।
मेरो भाउजूकोमा चाहिँ कला चाहिँ यत्तिको छैन होइन।
झोला
ऊ कसै झुन्डी झुन्डी बसिरहेको छ, ऊ कसै यसरी बसिरहेको छ साथीहरू। अर्को दुईजना चाहिँ कहाँ गयो?
ऊ निस्किता त आइदिया भनेको
यसरी बुन्छ नि। यहाँ नानाले पनि लिएर आएको छ। ए लिएन उसले, ऊ नानाले पनि डरलाग्दो बुन्छ।
मेरो त माला पो हाल्दै थिएँ कि आज
यिनीहरू दुईजनाले चाहिँ बुन्छ नि त।
बस्दिनँ नि।
यहाँ त सिलाइ बुनाइ मात्रै हुन्छ हौ साथीहरू गाउँ बस्तीमा। यी केही नजान्ने यहाँ निमा लामो मात्रै ठरेछ है, केही नजान्ने। मलाई त बुन्नु चाहिँ यस्तो गर्नु पनि आउँदैन साथीहरू, काँटा चलाउनु
गयो भाइ
तिमीहरू भनेको वाट्सएप फेसबुकमा मस्त छ, उहाँहरू भनेको भाँडा टल्काउनु एकदम।
पनि आउँदैन। अँ
उहाँहरूलाई 7 किलो कालो साबुन लाग्छ अरे महिनामा।
हो र?
उहाँहरू चाहिँ के भन्नु पर्यो
अँ
जलपरी हो हामी, जलपरी।
भन्दाखेरि जलपरी, उहाँहरू चाहिँ जलपरी।
को कसकोमा कालो कालो भाँडा छ होइन, टल्काउनु चाहिँ हामीलाई यसो
हामी चाहिँ यसो लाली पाउडर पनि हुने हो, यसो बुढाहरूलाई पनि हेल्प हुने भनेर चाहिँ यसो हामी चाहिँ जातीय ड्रेसको चाहिँ एकदम खेपी छौँ।
अँ अँ अँ
तपाईँहरूले जे पनि अर्डर गर्नुहुन्छ गर्नु सक्नुहुन्छ।
अँ लो है, जातीय पोसाकमा चाहिँ यहाँ।
लेजे भन्नुहुन्छ, केप्सुरे भन्नुहुन्छ कि चुम्रेक भन्नुहुन्छ कि एकदम लेडिसहरूको जेन्ट्सहरूको हामी चाहिँ सुनुवार मुखियाको चाहिँ टाकटुकै ड्रेसहरू वेशभूषा हामी बनाउँदछौँ।
अन्त मेरो नानाको चाहिँ यत्तिको चाहिँ
सस्तो सस्तोमा दिनुहुन्छ है उहाँहरूले, भन्नुहोस् है दुईजनालाई।
उहाँहरू चाहिँ जलपरी भाँडाकुँडा टल्काउनु छ भने उहाँहरूलाई।
सस्तो चाहिँ कति हो? लु सेटको कति हो भनिदिनु नि त, सेटको पनि भनिदिनु पर्छ कति हो भनेर।
सेटको केटाहरूको 2000 छ, केटीहरूको अब साडी अलग्गै गर्दाखेरि चाहिँ फेरे मात्रै 800 रुपियाँमा दिन्छौँ हामी, एकदम सस्तो छ।
ए फेरे मात्रै चाहिँ, साडी अलग्गै किन्नु पर्यो।
फेरे मात्रै लेजे 200, क्याप्सुरे भन्छ, थैली भन्छ त्यसलाई
अँ अँ
त्यो 500
500।
अँ लु हाम्रो यहाँ
अन्त प्र्याङ्कास चाहियो भने तपाईँले भन्नुहुन्छ भने 300 रुपियाँ प्र्याङ्कास।
300। अब त्यो पनि अहिले देखाउनुपर्छ माथि छ।
हाम्रो ठेट सुनार्नेहरू यहाँ हुनुहुन्छ दुईजना।
ए छ, त्यो पनि म अहिले देखाउने छु तपाईँहरूलाई साथीहरू। हाम्रो ट्रेडिसनल ड्रेस चाहिँ यहाँनिर चाहिँ मेरो भाउजू र नानाले बुन्छ। यहाँ चाहिँ कहाँ कहाँबाट अर्डर आउँछ होइन नाना?
यो गान्तोकको
कहाँ कहाँबाट आएको छ नाना भनिदिनु त।
मेरो अहिले आसाम लग्यो अस्ति दिवालीमा, दसेरामा आसाम। अहिले 5-6 वटाको अर्डर आइरहेको छ, आइबस्छ घरिघरि बिहाहरूको लागि यताउता।
टाढो टाढोबाट, नेपालहरूबाट पनि आउँछ?
हुँदैन, यताबाट त नेपालमै दिन्छ।
नेपालहरूबाट पनि?
नेपालबाट चाहिँ त्यति आउँदैन कि, यता इन्डियामै हाम्रो पुरै चल्ती छ हौ अहिले।
अँ ए इन्डियाबाट चाहिँ चलाउँछ है ज्यादा। ल है साथीहरू, सुनिहाल्नु भयो होला, मेरो नानाहरूकोमा चाहिँ हरेकमा एक एकवटा कला छ। मै मात्रै हो यिनीहरूलाई म फोन पक्र्यो हेलो दोस्त लोग भन्यो हिँडेको साथी।
ऊ चाहिँ हाम्रो क्यामराम्यान हो, ऊ चाहिँ हाम्रो क्यामराम्यान हो, त्यसकारण उसले केही जान्नु हुँदैन।
म चाहिँ अलिकति यस्तोपट्टि मात्रै छु है। यसरी बुन्छ साथीहरू।
म अहिले देखाउँछु तपाईँहरूलाई हाम्रो ट्रेडिसनल ड्रेस। ल साथीहरू, अब चाहिँ म चाहिँ यहाँनिर हाम्रो सुनुवार ड्रेस लगाएर चाहिँ, ट्रेडिसनल ड्रेस लगाएर चाहिँ म एकछिन तपाईँहरूलाई देखाउने छु। म पहिला चाहिँ फर्स्ट अफ अल चाहिँ म सब कुछ लगाइहाल्छु, त्यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु। अन्त मेरो अलिकति तपाईँहरूलाई त्यति बेला भन्ने छु के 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 के
कस्तो राम्रो भएछ
म चाहिँ खोज्छु है।
भन्ने कुराहरू।
मिरर हल्लियो है बाजेले हालिदिएको ए अस्तिको दिनै पहिलाको दिनै कि
यहाँ हेर्नु त थैली शैलीहरू के के हो मलाई त थाहा छैन, र पनि म तपाईँलाई देखाउने छु। ल साथीहरू हेर्नुहोस्, मलाई मुखिया सुनुवार ड्रेसमा चाहिँ कस्तो देख्यो। आज मेरो फर्स्ट टाइम हो मैले लगाएको, किनकि पहिला पहिला म बिहा गर्ने यो बुलाकी साह्रै झर्दो रहेछ साथीहरू, हेत्तेरिका। पहिला पहिला चाहिँ मैले यस्तोहरू यो ट्रेडिसनल ड्रेसहरू लाउनु पाइनँ नि त, किनकि म सानो उमेरमै नै बिहा भएको कारणले गर्दाखेरि। अन्त आज चाहिँ एकदमै म हाम्रो मुखिया सुनुवारहरूको ड्रेसमा पहिरेको छु। मलाई कस्तो लाग्यो साथीहरू, कस्तो देखिरहेको छ प्लिज कमेन्ट डाउन। तर यो बुलाकीले चाहिँ मलाई अलिकति यस्तो गरेको साथीहरू, यो बुलाकी झरेर झरेर अलिकति प्रब्लम भयो। यो चाहिँ मेरो आफ्नो माइतपट्टिको कल्चरल ड्रेस हो साथीहरू।
उसलाई नचला।
यो ड्रेस चाहिँ तपाईँहरूलाई यहाँनिर अझ यहाँनिर यस्तो यो के भन्छ नाना यो लाउनेलाई चाहिँ शिरबन्दी, यो शिरफुलीहरू चाहिँ के के चाहिँ मसँग चाहिँ इन्कम्प्लिट भइरहेको छ।
शिरबन्दी शिरफुली
यो जति पनि लाउने यो साडी भयो, यो ब्याग के के भन्छ मलाई यो थाहा छैन, नानाहरूलाई थाहा छ।
चुम्रे।
अन्त त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई इफ राम्रो लाग्यो भनेदेखि चाहिँ तपाईँहरू जति पनि मेरो च्यानलमा चाहिँ सुनुवार मुखियाहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यो ड्रेस चाहिँ मेरै नाना अनि भाउजूले बनाउँछ। तपाईँहरूले मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ, अर्डर गर्नु सक्नुहुन्छ। तपाईँहरूलाई म मेरो थर त सापराली, तेह्र थरी माइती सापराली हो साथीहरू।
नानीको थर चाहिँ के होला? माइत सापराली। बुढाको घर चाहिँ अहिले नानीको
अन्तखेरि यहाँ हेर्नुहोस् त, आज मलाई ट्रेडिसनल ड्रेसमा कस्तो देखिरहेको छ। ला म त नाचिदिउ के हो साथीहरू।
ला त नानी
अब चाहिँ म यो मेरो आफ्नो जाति अनुसारको पहिरन लगाएर चाहिँ खतम भइसकिसक्यो। अब चाहिँ म फेरि मेरो नाना, अर्को नाना चाहिँ फेरि गुरुङसँग बिहा भएको नि त साथीहरू। अब त्यो गुरुङ ड्रेस लगाएर नि म आउनेछु। माइतमा आएर चाहिँ म चाहिँ एकदम रमाइलो गर्दैछु साथीहरू, रमाइलो। अब यत्रो 1 इयर बाद आइरहेको छु, अन्त त्यही कारण चाहिँ म चाहिँ एकदमै मुसु मुसु भन्दै यसरी पनि नाच्नु पनि जान्दछु नि साथीहरू। म चाहिँ लु कन्टिन्यू गर्नुहोस्, कस्तो लाग्यो तर कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। सक्नुहुनेछ साथीहरू, निमा लामुलाई यति ब्युटिफुल देखेको छ आफ्नो ट्रेडिसनल ड्रेसमा। तर मैले चाहिँ आज फर्स्ट टाइम लगाइरहेको छु मेरो भाउजूको ट्रेडिसनल ड्रेस हो साथीहरू। यो चाहिँ म चाहिँ अब सानै उमेरमा अब बुद्धिस्ट धर्ममा अब गएको हुनाले चाहिँ म चाहिँ फेरि बुद्धिस्टै देख्छु नि त साथीहरू। अन्तखेरि चाहिँ मलाई कस्तो राम्री देखेको छ साथीहरू, राम्री देखेको छु, राम्री। यो नत्था यो बुलाकी त साह्रै झर्दो रहेछ कि साथीहरू, तर एकदमै निमा लामुलाई चाहिँ ब्युटिफुल देखेको छ। अब चाहिँ म गुरुङ ड्रेस लगाएर आउनेछु। ल ओके साथीहरू, फाइनली म चाहिँ यहाँनिर गुरुङ ड्रेसमा चाहिँ आइसकेको छु। निमा लामु आज माइत आएर चाहिँ निमा लामुले चाहिँ यहाँ ड्रेसको फोटो, अब फोटोसुटहरू हुँदैछ यहाँनिर, भिडियो सुटहरू हुँदैछ।
मैले भित्र लगाउनुको लागि गुरुङ भनेको
तर सबै कुरो भयो कि यो चाहिँ भएन साथीहरू, यो खुट्टा चाहिँ भएन, अलिकति चप्पल र पनि मैले छालाकै पाइरहेको छु हो। यो चाहिँ हो गुरुङ ड्रेस साथीहरू। गुरुङ ड्रेसमा मलाई कस्तो लागेको छ एकदम भनिदिनुहोस् ल। म चाहिँ कमेन्ट डाउन नै साथीहरू, कमेन्ट डाउन। निमा लामुलाई एकदम राम्रो देखेको छ कि गुरुङ ड्रेसमा राम्रो देखेँ कि या सुनुवार हाम्रो मुखिया ड्रेसमा राम्रो देख्यो, तपाईँहरूले प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होला।
हामीले यत्रो फुल्लिन्छ त लुगा है, छिटिक्कै देखेको
अन्त आज चाहिँ निमा लामु माइत आएर चाहिँ यस्तै हो साथीहरू, बल्ल बल्ल माइत आउनु पाएको। आज चाहिँ सजेको सजेकै सजे ढजे के भन्दै नाच्ला जस्तै भयो साथीहरू। लु कस्तो देखेको छ कमेन्ट गर्नुहोस्। चेरीदम साथीहरू, निमा लामु त्यहाँ गुरुङ ड्रेसमा पनि चटक्कै परेर फोटो खिचिदिइहालेँ। यहाँनिर चाहिँ मेरो नानाहरूले चाहिँ मलाई छक्कै परेर हेरेको हेरेकै छ कि हेरेको हो हेरेको साथीहरू। मलाई यो चाहिँ यो बुलाकीहरूले पनि यो के अरे स्मिता भाउजू यो के अरे यसको नाम मरावाडीले पनि मलाई चाहिँ एकदम राम्रै ब्युटिफुल देख्दो रहेछ साथीहरू। अन्त यो मरावाडी सडावाडी सबै लाउँदा त एकदमै चिरिच्याट्टै देखिहाल्छ निमा लामुलाई त साथीहरू। वाउ निमा लामु त अन्त आज त है के भन्छ होइलियातै चेन्ज भयो त साथीहरू। अन्त एकदमै मलाई चाहिँ तर सबै ड्रेस चाहिँ सुहायो मेरो आफ्नो हिसाबले चाहिँ साथीहरू। तपाईँहरूले पनि बताइदिनुहोस् होला कस्तो देखेको छ। सुविधानीले लाउँदैछ यहाँ, यो दिने चाहिँ हलदार्नी हो साथीहरू।
वैशाखको लागि के अन्त त्यो माथि आफ्नै नाप
लु सुविधार्नीले त्यसरी पो लाउँछ है बाहिरै ओपन। लु लु हेरौँ है सुविधार्नीले यहाँ सुविधारको इज्जत बर्बाद गरिदिए, इज्जत
छोटोको एक यति हो, अलिक छोटो त्यो स्कर्ट अस्कोट।
त्यो भित्र सबै हाल्नु नि चोलो
पारिदिँदैछ है। खै त नाना राम्रै देख्छ उसलाई त जेले पनि, तर
मान्छे नि एउटी सुधारको बुढी।
सुबेदारको बुढी अब के गर्नु।
राख्नु पो खानु
खै चस्मा ल्याउ न।
आज फेरि ल्याइदिएछ।
ए लु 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 लु,
म सनग्लास नि,
अँ सनग्लास पो लाउनु पर्थ्यो त उसले त बरु। मेरो चस्मा पो छ है पुरा त।
सनग्लास छ नि हेर्छु
मलाई त सिम्पल मात्रै ठिकै हो।
कहाँ सिलाइ ए सिलाइदिएको
मैले त भिडियो पो गरिदिँदैछु त यहाँ। यहाँ हेर्नु है साथीहरू, लु सुबेदारनीलाई कस्तो देख्यो कमेन्ट डाउन। मेरो नानालाई हो चाहिँ मगर हो कि साथीहरू, ऊ मगर ड्रेस लाउँछु भन्दैछ। यहाँ दुई दिदी बहिनी रहेछ है।
पुरा मन पराएको छ मङ्गल ड्रेस लाउनु चाहिँ मलाई। किन
म पनि किन्छु नि एउटा तल बिहातिर लाउनु।
ऊ बुहारीलाई पनि मगर ड्रेस लाउनु।
मगर होइन नि त तल मै त।
मेरो आमा पनि मगर हो, यहाँ भाउजू पनि मगर हो नि त साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ मगर ड्रेस सिलाउने भनेर यहाँ सल्लाह हुँदैछ, आमाको एक एकवटा चिन्नुहुन्छ भनेर। अन्त त्यही कारण
यस्तो जडीकै कुर्ता पाइजाम कि उयसमा।
चस्माले चाहिँ हाम्रो नानालाई चाहिँ बब्बाल देख्दो रहेछ नि साथीहरू। लु हेर्नुहोस् त, आमामा लु दामी देख्दो रहेछ।
यहाँको त ढुङ्गैदेखि डर लाग्छ हौ नानीहरूलाई।
मिसोबाट मगाएको अरे नानाले। लु है लिङ्कहरू सेयर गर भनेको नि साथीहरू मैले चाहिँ।
उता गयो
दामी रहेछ चस्मा चाहिँ।
पहिला हो मैले
केटाहरूसँग
ए जङ्गल
उही बारीतिरै आगो फुकेर ताप्छ नि त।
ए ऊ त्यहाँ धुवा आउँदैछ टेरेसतिर।
अँ यस्तो दिनमा नफुक भनेको।
हामी चाहिँ सिस्नो टिप्नुपट्टि लागेको साथीहरू। यहाँ चाहिँ छ फुल। ती राख न पहिला, त्यसमा टिपेर हाल्छ होला नि त उसले। अब आमा झन्डै लडी लडी मऱ्यो त हौ।
त
ल उफ टिप्दैछ सिस्नो।
मन परिरहेको छ नि त मलाई।
अन्त त्यो त डल्लो डल्लै भाँच्यो त, के गरेको त्यस्तो चाहिँ?
भाँच्नुपर्छ, काट्नुपर्छ, यसलाई चाहिँ कटिङ भन्छ कि, अन्त मात्रै फेरि राम्रो आउँछ गुज्जुजु।
ए उयो त फुल पो लाने भनेको होइन तपाईँले?
काट्नुपर्छ, झन् साह्रो राम्रो आउँछ। त्यो चाहिँ पातले चुले
पातली सिस्नो हो होइन?
यो प्रेसरहरूको दबाई हुन्छ हो, एकदम राम्रो प्रेसरलाई चाहिँ।
अँ यो त
तितो हुन्छ खाँदा चाहिँ। त्यो चाहिँ होइन
मेडिसिनै हो नि यो सिस्नो त अन्त।
के हुन्छ भनेको होइन। अहिले कस्तो छ हाम्रो छली बोजू? आउँदैन नि दबाई।
ल मलाई त कसले सम्झ्यो हौ साथी, बाढी लागेर मर्नु आँट्यो त। अँ यहाँ त फुल त लाँदैन नानी यो फुल।
यो त अब हुर्किएको नि खानु हुँदैन फुल त अब कचुम्बरको टाइमको मात्रै हो नि।
ए हामी चाहिँ सानो डोकोमा टिप्दैछ। त्यो चिम्टा त कस्तो रहेछ होइन न?
यो त उहिलेको पक्का हो नि। यालो मजा
यो सिसाहरू डढाउनु पर्छ।
यता कसर गऱ्यो कि त्यो झ्याम्टाहरूले यति मात्रै यस्तोले बाऱ्यो भने त
मैला सिसाहरू यिनीहरूलाई अस्ति उयो पनि रोप भनेको थियो नि आलु, त्यत्रो आलु अन्त बुइ कम्ती महँगो होइन।
यताबाट जाने गरेको हुन्छ।
पल्लो गाउँबाट चाहिँ यहाँ सिस्नो टिप्नु आएको हेरिहाल्नु है साथीहरू।
चुले चुले चुले, अब यो ढिँडोसँग चुले खानु रहेछ आज चाहिँ मेरो।
लु मार्यो।
लुगा पनि के सजिलो
फाइनली म चाहिँ अहिले मेरो माइला दाजुको घरतिर प्रवेश हुँदैछौँ हामी सबैजना तन न पारेर।
नगर्नु है, आँखा नभएको छैन।
हाम्रो नाना चाहिँ आँखा हेर्नु भएको छैन भन्दै रिसाउँदैछ। हामी चाहिँ अहिले फाइनली अब आइपुगेको माथिबाट तल नै साथी माइला दाजुको घर।
भाभी
भाबी, भाबी त छैन कि क्या हौ? अ भाबी कता छौ? वाउ, चियामा चाहिँ देखो देखो साथीहरू, यति भरि क्रिम हालेर भाउजूले ट्याक्कै पारेर बनाइदिएको छ।
मान्छे कहाँ सोध्नु।
यहाँ त वार वार खाँदैछ कसैले चाहिँ।
क्रिममा चिनी परेछ, कस्तो मिठो भयो सबै तान्दाखेरि।
अन्त त कस्तो मिठो
ल त सर बुबु खान्छ कहाँ त पानी खान्छ अरे हो।
बस्तीको चाय खानै
चिसो पानी मागेको मागेको छ।
उसले जहिले पनि आउँदा पानी खान्छ, उसले जहिले पनि थाहा छ।
मजा अर्को।
चिसो चिसो।
ओके लु, म चाहिँ मेरो माइली भाउजूकोमा के के खाएर आइसकेर आमा चियाहरू भाउजू त्यहाँ गयो भने त नखाइ चाहिँ पठाउँदैन नि त साथीहरू, ड्याममै भइरहेको थियो र पनि खानै पर्ने अब त्यहाँ भाउजूकोमा गएर हो। अन्त भाउजूले करेन्टहरू दामी बनाइदिनु भएको थियो। अन्त हामी चाहिँ खाएर चाहिँ अब घरतिर प्रवेश साथीहरू। म मेरो जेठी भाउजूकोमा चाहिँ भोलि मात्रै जान्छु साथीहरू, भोलि जाने बेलामा के दुखो जरा। ए लु भाउजूले चाहिँ
जरा खान्छु भनेर
अँ भाउजूले चाहिँ जरा यहाँ धुँदै रहेछ। अब यो जरा
ल्याइदियो सामान, सामान ल्याइदियो लासन ल्याइदिएको।
कहाँ छ? ए ल भाउजू चाहिँ जरा धुँदैछ। अब बेलुका चाहिँ हामी जरा खाने नि त, जरा। साथीहरू, हामी त्यहाँ आगो पनि बाल्नु, आगो पनि ताप्नु पाउँछ मजाले बस्तीमा चाहिँ। बस्ती भनेको बस्ती हो, बस्ती भनेको बस्ती हो है।
मेरो
वाओ, खै बर्थडे गिफ्ट चाहिँ? आज भाउजूको बर्थडे अरे साथीहरू, मलाई त थाहा पनि थिएन।
के देख्छु मैले?
ह्याप्पी बर्थडे भन्नु पऱ्यो अब भाउजूलाई, थाहै थिएन मलाई त। लु, बर्थडेको गिफ्ट चाहिँ के अरे? बर्थ सर्टिफिकेट पो अरे। भुइँ छक्कै पार्दो रहेछ।
दाइले बर्थ सर्टिफिकेट गर्नु कति लाग्छ अन्त?
म त केकहरू पो ल्याइदिएछ भन्छु नि।
नभनेको नै म्याक्सिमम् 10-15 हजार खर्च गर्नुपर्छ बर्थडे ए बर्थ सर्टिफिकेट लागि अहिले।
लु, हामी चाहिँ यहाँनिर आगो ताप्दै आगोमै पकाएर खाने भनेर भाउजूहरूसँग यसो बात मार्दै
त्यत्रो त बाबाको नाम पुरन पो थियो त।
हँ?
पुरन।
बसिरहेको।
पुरन कि पुनम?
पुरन पो थियो।